होइन कि युज ल ल गरेको अरे युज के भयो त, मेरै बच्चा हो गरेँ के भयो त, होइन र होइन त्यत्रो पाएको त त्यत्रो गरेको गऱ्यो होला युज त, युज गरेर भन्न मिल्छ। अब म सलन सँगसँगै हिँडेँ, उहाँसँग मैले भिडियो हालेँ, मैले बुढा युज गरेँ भयो त, निन्द्रा पुगेको छैन।
इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ, जस इन्ट्रेस्टिङ छ यो लाइफ चाहिँ हो।
सुत्न कतिको पाउनुहुन्छ मेन कुरा राति?
र मनमा अलिकति डर चाहिँ छ। पहिला चाहिँ मलाई डर लाग्दैन थियो, मेरो परिवारलाई डर लाग्थ्यो। अब चाहिँ म उड्न पऱ्यो भने चाहिँ मलाई ला घरमा मेरो छोरी छ, परिवार छ भन्ने चाहिँ अब चाहिँ छ, अब चाहिँ डर छ मलाई कसरी जाने भनेर।
यो सलुनजीलाई चाहिँ
मन त अब सबै के अरे जे जति पनि सकिन्छ होइन, हुन्छ संसारमा अभाइलेबल छ, त्यो सबै दिउँ नै रहर लाग्छ हेर्नु होइन, तर सकिँदैन। तर जति कस्तो हो नि।
ओके दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। र आज हामी हामी छौँको प्रिमियरमा छौँ। यसको आज पहिलो एपिसोड प्रिमियर भएको छ र यो हेरिसकेपछि हामी सबैजना चाहिँ एकदम इमोसनल भयौँ। तपाईँहरू पनि इमोसनल देखेको थिएँ मैले होइन। र त्यही माथि अब बहिनीको डेब्यू भनौँ न एउटा पर्दामा आज देखियो। सुरुमा त तपाईँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
Thank you.
Okay, सलोनजीबाट जाउँ न। अब आफ्नो बहिनीको आज पर्दामा अस्ति गीत हेरेका थियौँ, आज अब फिल्म जस्तै भनौँ न फिल्म नै हेऱ्यौँ होइन, कस्तो भयो आफ्नो बहिनीलाई त्यहाँ हेर्दा
हजुर, मलाई लास्ट टाइम हामीले जब सङ रिलिज गऱ्यौँ त्यतिखेर चाहिँ स्क्रिनमा सलुलाई हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ ओहो यो त ठुलो भएछ भनेर फिल भएको हो कि। त्योभन्दा एक दिन अगाडि त्यो हेर्नुभन्दा एक मिनट अगाडिसम्म पनि मलाई बच्चा लाग्थ्यो क्या त्यो होइन, यो त ठुलो भएछ लाग्यो। अनि आजको यो जुन हामीले यो फर्स्ट एपिसोड जुन हामीले प्रिमियर हेऱ्यौँ, यो हेरे पछाडि चाहिँ यो ठुलो पनि भएछ, बुझ्ने पनि भएछ, अनि मभन्दा अझ धेरै जान्ने पनि भएछ जस्तो चाहिँ लाग्यो। अनि
जस्तो अब बहिनीले यस्तो काम गर्दा होइन, हामीले अहिलेसम्म सुन्दै आएका थियौँ नि त, आज पर्दामा नै हेऱ्यौँ क्या, त्यो बहिनीको कामलाई लिएर चाहिँ
हजुर, कामलाई लिएर चाहिँ कस्तो छ भने ऊ अब हुन त ऊ क्यामेरा साई कहिले पनि छैन, उसले अब बच्चैदेखि काम पनि गरिरहेको, मुभीमै काम गरिरहेको पनि भयो होइन। त्यसले गर्दाखेरि अब फेरि फ्यामिली पनि यही छ हाम्रो, त्यसले गर्दाखेरि उसले अभियसली राम्रो काम पनि गरेको छ, तर प्रपरली अब उसको के अरे एक्टिङको कुराहरू गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अझ म चाहिँ मुभी पनि गरोस् भन्छु। अब त्यो उसको इच्छाको कुरा पनि हो होइन, अझ मुभी पनि गर्दाखेरि चाहिँ अझ यो चिज अझ खुलेर पनि आउँछ। यसमा चाहिँ अब स्पेसली यो त अब टक एउटा कुराकानी भइरहेको छ त्यहाँनिर होइन, एउटा इस्युमा कुरा भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा जति जे गरेको छ त्यो चाहिँ दुवैजना, सलिना मात्रै नभइकन हाम्रो आर्यन भाइले पनि दुवैजनाले नै एकदमै राम्रो गरेको जस्तो लाग्यो मलाई।
करिश्माजीलाई चाहिँ कस्तो लाग्यो अब यो हेर्दाखेरि पर्दामा? तपाईँले त अब सुन्नु चाहिँ भएको थियो होला होइन घरमै, अब आज पर्दामा हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ सुनेको पनि थिइनँ, म घरमा थिइनँ, माइतीमा थिएँ होइन। तर त्यही उहाँले यो सल्लाह आर्यनले चाहिँ यस्तो यस्तो गर्ने सोचेको छौँ नेपालमा आएर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब कसरी गर्छ होला यस्तो सोचेको छ, गर्न सके राम्रो, तर अब कसरी एक्जिक्युट गर्छ होला भन्ने थियो। बट then आज स्क्रिनमा देखिसकेपछि त्यो स्टोरी हेर्दाखेरि भिक्टिम उहाँलाई त्यहीँ हुनुहुन्थ्यो, उहाँको कुराहरू सुन्दाखेरि अनि त्यो एक्जिक्युट गरेको बहिनी उहाँको नाम के थियो, उहाँले जसरी हजुर उहाँले जसरी एक्टिङ गर्नुभएको थियो, युना उहाँले जसरी काम गर्नुभयो त्यो देख्दाखेरि चाहिँ एकदमै इमोसनल भएको थिएँ म चाहिँ होइन। अब कस्तो भने हामीले जब एक्टिङमा हेर्दाखेरि त हामी यति धेरै रिलेट गरेर यति धेरै इमोसनल भयौँ भने उहाँ पढ्ने मान्छेलाई कस्तोसम्म भयो होला भन्ने चाहिँ मलाई फिल भयो। एकदमै इमोसनल भयो म चाहिँ हेरेर।
जस्तो अघि सलिनाजीले पनि भन्नुभएको थियो कि दाइ त मसँग बोल्नै सक्नु भएन, उहाँको आँखामै अनुहारमै देखेको थियो भनेर भन्नुभएको थियो। तपाईँलाई पनि स्वयं के भयो त्यो हेरिसकेपछि?
त्यो हेरिसके पछाडि चाहिँ अभियसली एकदमै इमोसनल कुरा छ नि त। कस्तो हो भन्दाखेरि यो कुनै पनि फिक्सन होइन होइन, यहाँ कुनै पनि बनावट कुरो छैन। जे जति कुराहरू छ त्यो जति कुराहरू प्रेजेन्ट गरिएको छ त्यसलाई घटाएर देखाउँदाखेरि यति छ के होइन। त्यसले गर्दाखेरि अब उहाँले कसरी कसरी खेप्नु भयो होला यो सबै चिज होइन। एउटा लाइफ नै, एउटा लाइफ लङ, एउटा जन्मिँदादेखिको अहिलेसम्म सधैँ नै स्ट्रगल छ एउटा होइन। त्यो देख्दाखेरि चाहिँ नराम्रो अभियसली लागि पनि हाल्छ होइन, एकदमै चित्त पनि दुख्यो। अनि त्यही भयो भनौँ न। त्यसले गर्दाखेरि पनि कस्तो त्यो अनि बोल्न पनि सकिएन कि। अनि स्पेसली जुन हाम्रो यसमा केस, हामी दुईजना भर्खरै छोरी भएको मान्छे हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि कता कता कसरी सकेको यस्तो यो सबै भयो क्या। अनि त्यसले गर्दा
त्यहाँ छ नि होइन, एक माना रक्सीमा एउटा छोरीलाई बेच भर्खरै जन्मिएको, त्यति बेला जिरिङ्ग भयो आफ्नो छोरी भर्खरै अब सन्तान भयो होइन, त्यस्तो त्यति बेला त्यो आयो कि आएन?
हजुर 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 अभियसली त्यही मैले भन्नु खोजेको त्यही कि होइन। अब कस्तो भने अब मेरो पनि छोरी भएको छ, म मेरो संसार यसलाई दिन्छु भनेर सोचिरहेको छु होइन। मैले जे सक्छु, मैले जति सक्छु त्यति म यसको लागि गर्छु भनेर।
तपाईँले त अस्ति अन्तर्वार्तामा हुनुहुन्थ्यो, छोरीको लागि म सबलाई मार्न सक्छु नि भन्नुभयो।
हो नि, हो नि होइन, म जे गर्न सक्छु जस्तो लाग्छ होइन। अनि यही चिज अब कसैले अर्कै तरिकाले लिइदिरहेको छ नि त होइन, अनि त्यो कसरी गर्न सक्या होला जस्तो लाग्ने क्या त्यो चाहिँ।
तपाईँ आफै एउटा पिता हुनुहुन्छ अहिले भने भर्खर भर्खर त्यो जुन पितालाई त्यसरी देख्नुभयो नि तपाईँले, त्यति बेला चाहिँ ओहो यस्तो पनि हुन्छन् र भन्ने त पक्कै पनि भयो होइन।
हजुर,
त्यति बेला चाहिँ अझ
अभियसली हजुर हो। त्यो देख्दाखेरि चाहिँ अनि त्यही सबैभन्दा दुःख लागेको कुरा पनि त्यो हो होइन। अब त्यो कसरी त्यो सोच्न पनि कसरी सक्यो होला जस्तो नि लाग्ने कि होइन, कसरी सोच्न सकेको होला त्यो, यो कदम लिन कसरी सकेको होला जस्तो लाग्ने कि होइन। अब त्यही एकदमै एकदमै नराम्रो लाग्यो क्या मलाई चाहिँ त्यो चाहिँ त्यो चिज चाहिँ जे होस्।
तपाईँ जस्तो अब करिश्माजी तपाईँ आफै एउटा महिला हुनुहुन्छ होइन, एउटा महिलाले त्यतिसम्म भोगेको त हामीले अहिलेसम्म त सुनेको पनि थिएन, मैले त अब देख्ने त कुरै भएन। तपाईँ एउटा महिला भएर एउटा महिलाले त्यतिसम्म भोगेको देख्दाखेरि ओहो यस्तोसम्म हुँदो रहेछ, मैले त ठुलो जीवन पाएको रहेछु, मतलब धेरै म त धेरै सुख सहयोगमा हुर्केको रहेछु भन्ने फिल आयो क्या आयो?
त्यही त मैले अघि नै भनिरहेको थिएँ होइन, हामी कस्तो चिजलाई चाहिँ दुःख भनेर हिँड्छौँ नि त। एभ्री वान, महिला पुरुष सबैजनाले मैले यो काम मेरो भएन दुःख लाग्यो, त्यो भएन दुःख लाग्यो होइन। तर कोही मान्छेको जिन्दगीमा यति धेरै घटनाहरू पनि घट्न सक्दो रहेछ कि उहाँले भने जस्तै अझ यो त केही पनि होइन, अझ कति छन् भनेर जुन कुरा भयो नि त, यतिसम्म परेको मान्छे बाँचिराख्नु भएको छ कि उहाँले अझै म अब के अरे मेरो छोरा मेरो छोरीहरू छ, छोरा छ, बच्चा छ, म उसको लागि गर्छु अझै गर्छु भन्दै हिँडिराख्नु भएको छ। यति परेपछि नि मान्छेले यहाँसम्म आउन सक्दो रहेछ। म चाहिँ त्यही कुराले अमेज भएको हो क्या खासमा चाहिँ, कसैको जीवनमा कति धेरै दुःख पर्न सक्ने रहेछ, हाम्रो त केही पनि नै होइन जस्तो फिल भयो मलाई चाहिँ।
जस्तो अब हामीले चलचित्र हेर्दाखेरि त्यो चलचित्रमा हामी डुब्छौँ क्या, त्यही पात्रसँग हामी रिलेट हुन्छौँ, डुब्छौँ होइन।
हजुर,
तर यो चाहिँ हामी डुब्न पनि गाह्रो छ क्या यो चाहिँ।
हो
तपाईँ त्यो डुबेर त्यो अझ महिलालाई विशेष गरी जो पात्र हुनुहुन्छ त्यसमा आफूलाई कल्पना गर्दाखेरि त्यसमा डुब्दाखेरि सक्नुहुन्छ त्यसमा डुब्न?
म कल्पना पनि गर्न सक्दिनँ कि होइन, सो हामीले सोच्नै सक्दैनौँ कि उहाँको एउटा कहानी होइन नि त, जन्मेदेखि लाइक बेचिएदेखि एउटा कहानी छैन नि त, उहाँको त कैयौँ छ नि त। घरको दाइ के अरे दाइले भन्यो, यो के भन्छ बाटोमा हिँड्दाखेरि त्यो भन्यो, यो भन्यो, म कतै कतैबाट रिलेट पनि गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ कि त्यो त कसैलाई कसैलाई नपरोस् पनि कि। उहाँ त एकदमै स्ट्रङ मान्छे हो कि जसले आएर आफ्नो स्टोरी भनेर उहाँले प्रेजेन्ट गर्न दिनुभयो कि हुन्छ मेरो कहानी चाहिँ मेरो कथालाई चाहिँ देखाइदिनु सब समाजको माझ भनेर उहाँ त्यति भन्न सक्नु, त्यति स्ट्रङ मान्छे हो क्या। म कसरी हुन सक्छु त्यो त म सक्दै सक्दिनँ क्या।
जस्तो उहाँ आज आउनुभयो, आएर उहाँले त्यहाँ कुरा पनि आयो कि उहाँ यो पात्र म आफै खेल्न रेडी थिएँ भन्नुभयो क्या।
हजुर, एक्ज्याक्टली। हजुर,
त्यो सुन्दा हामी त झनै अजब भयौँ होइन, त्यो कसरी हिम्मत आयो होला, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
हो नि, हजुर। त्यो त भने नि मैले त्यत्तिको स्ट्रङ मान्छे त देखेको छैन होइन। अनि त्यही अब म जसरी उहाँले अघिले भर्खर उसले भने जस्तो होइन, जसरी उहाँले आफूलाई कलेक्ट गरेर अझ यत्रो सबै भइसक्दाखेरि पनि अझ पनि म राम्रो गर्छु भनेर हिँडिराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो होइन। उहाँ त अब यसमा मेरो स्टोरीमा म आफै नै स्क्रिनमा पनि मै बसिदिन्छु भन्दाखेरि त त्यो सानो मुटुले गर्न सक्ने कुरा चाहिँ होइन कि, किनभने भोलिको दिनमा गएर हुन्छ नि म के अरे त्यो इमेजिनै गर्न नसक्ने कुरा हो कि त्यो कसरी होइन। अनि त्यो चाहिँ तर प्रोसेसै गर्न सकिरहेको छैन, अहिले भर्खरै बोल्न पनि आइरहेको छैन कि के भन्ने त्यो कुरालाई भनेर होइन। त्यो त बियोन्ड इमेजिनेसनको कुरा लाग्यो मलाई।
यो हेरिसकेपछि होइन जीवन भनेको के रहेछ भन्ने लाग्यो तपाईँलाई, के फिल गर्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्यो भने अब सबैभन्दा ठुलो कुरो बाँच्नु रहेछ जस्तो लाग्यो क्या होइन। अनि त्यस पछाडि भोलिको दिन हुन पर्यो, भोलिको दिन जसरी पनि कटाउन सकिन्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ फिल भयो जुन मैले उहाँबाट सिकेँ पनि होइन। आज यो सबै हेरेर उहाँको कुराहरू सुन्दाखेरि होइन, त्यो सबै हुँदा त्यो लाइफमा यति सबै चिजहरू हुँदाखेरि पनि उहाँले भोलिको दिन पनि त आउँछ नि भनेर एउटा उज्यालो त खोज्नुभयो नि त। उज्यालो खोज्नलाई चाहिँ छोड्न नहुने रहेछ, भोलिको दिनमा उज्यालो आउँछ र त्यहाँनिर हाँस्ने दिन पनि आउँछ होइन। तर अब त्यही ढिला चाँडोको कुरा, उहाँलाई धेरै ढिला भयो, कस्तो दुःख लाग्यो होइन। अनि त्यो एउटा चाहिँ मैले चाहिँ यो उहाँको कुरा सुन्दाखेरि सिकेको कुरा चाहिँ त्यो लाग्यो।
अभियसली अँध्यारोपछि उज्यालो पक्कै पनि आउँछ होइन।
हजुर।
तपाईँले चाहिँ के लाग्यो तपाईँलाई जीवन भनेको चाहिँ? तपाईँ त अब झन् हामी मान्छेको सोचाइ हुन्छ आकाशमा उड्ने एउटा होइन, तपाईँ त आकाशमा पनि उड्ने मान्छे होइन, तपाईँलाई चाहिँ जीवन भनेको चाहिँ के लाग्यो आज हेर्नुहोस्?
उड्ने मान्छे।
अब यस्तो हो के भन्ने, अब उहाँको स्टोरी हेरिसकेपछि या मलाई मेरो पनि आफ्नो भएछ, तपाईँको होला, सबैजनाको छ नि त होइन। के लाग्छ भने चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ कि। अब सलोनले भने जस्तो उहाँको लागि चाहिँ ढिला भयो भन्नुभयो, तर अब आज उहाँको स्टोरी तपाईँ माझ हामी माझ आएर अब यो के भन्छ कति गते, 2 गते, 2 गते अगाडि आइसकेपछि सबै कतिजनाले थाहा पाउनुहुन्छ। अहिले हामी छौँ भन्ने टिमले अब एउटा अकाउन्ट खोलिदिएको छ, उहाँलाई एउटा सानो हात सहयोगको हात त बढाएको छ नि त। मेबी अब उहाँको दुःखपछिको सुखको दिन पो हो किन यो होइन, किनकि हामी त अब उहाँको जुन अहिले सहयोग रकम छ त्यो त केही पनि होइन नि त, तर यो सबैजनासम्म पुग्दा सबैले अलिअलि अलि गरेर उहाँलाई धेरै चिज आउँछ कि भोलि अरू नै तरिकाबाट पनि उहाँलाई हेल्प मिल्न सक्छ कि होइन। खानादेखि लिएर लगाइदेखि लिएर उहाँले पनि आफूले सिलाइहरू गर्नुहुँदो रहेछ कामको तर्फबाट। अनि सो I think अबको दिन चाहिँ उहाँको लागि राम्रो दिनहरू छ कि। अनि म चाहिँ उहाँलाई त्यही प्रे गर्छु कि उहाँको अब आउने दिन चाहिँ राम्रै होस्, अब चाहिँ खुसी साथ सुखी साथ बितोस् भन्ने चाहन्छु म चाहिँ।
जस्तो तपाईँ अब भर्खरै बाबुआमा पनि बन्नुभयो होइन, छोरीले एउटा सानो चुइँ रुँदा पनि मन पक्कै पनि पोल्छ, दुख्छ, सानो साना कुराहरू पनि पुरा गरिदिउँ भन्ने लाग्छ होइन।
हो नि, हो,
यो देख्दाखेरि त्यो छोरीका रुँदाखेरिका त्यस्ता कुराहरू चाहिँ केही पनि होइन रहेछ भन्ने फिल भयो कि भएन?
के पनि होइन रहेछ त फिल भएन होइन। मलाई त छोरी रुँदा फेरि गाह्रै हुन्छ है, अहिले नै गाह्रो हुन्छ, भरे पनि गाह्रो हुन्छ, हिजो पनि गाह्रो भयो होइन। अनि त्यो त अभियसली त्यो मनमा लाग्ने कुरा नै हो। तर कस्तो भन्दाखेरि म आफ्नो आफ्नो लागि चाहिँ रिलेट गरेँ कतिवटा कुराहरूमा होइन, किनभने कति ठाउँमा आफू पनि कतिचोटि कमजोर परिन्छ होइन। त्यो पर्दाखेरि अब यस्तो त हुन्छ, यतिसम्म त गाह्रो हुन्छ, अब हाम्रो त के त्यो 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 गाउँ भयो यारवाला गाह्रो हो नि त होइन। अनि त्यही त्यो चाहिँ लाग्यो मलाई।
दुःख भन्ने चिज चाहिँ के लाग्यो तपाईँलाई, के रहेछ दुःख भन्ने चिज चाहिँ आखिर? किन हामी अब कति त त्यस्तै परिवारमा हुर्केका छौँ होइन, त्यस्तो अझ धेरै भोगेका पनि छैनौँ होला कतिले त। हामीलाई साना साना कुराहरू नपुग्दा पनि हामीलाई भयङ्कर दुःख लाग्छ। यो हेरिसकेपछि दुःख भन्ने चिज चाहिँ के लाग्यो?
यो आजको जुन हामी छौँमा राखिएको जुन एउटा कथा छ, यसलाई छोडेर चाहिँ यसलाई असाइड राखेर अरूको कुरा गर्दाखेरि चाहिँ एउटा भनाइ नै छ नि, के अरे एउटा भनाइ नै जस्तो छ नि, जहिले पनि आफ्नो दुःख सबैभन्दा ठुलो, अर्काको दुःख के पनि होइन हुन्छ नि त, जहिले पनि त्यो हुन्छ नि त। अनि यो परिभाषाको अपोजिट चाहिँ मैले आज हेरेँ होइन, यो चाहिँ साँच्चीकै मेरोभन्दा धेरै ठुलो दुःख हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दुःख सबैको जीवनमा हुन्छ, सानो ठुलो आफ्नो दुःख ठुलो नै हुन्छ जहिले पनि, किनभने आफूलाई धेरै गाह्रो भएर हुन्छ त्यो टाइममा होइन। अनि आफूलाई जस्तो गाह्रो कसैलाई हुँदै हुँदैन जस्तो पनि लाग्छ त्यो बेलामा होइन। त्यो समस्या त्यो खाल्टोमा आफू नै छु जस्तो नै लाग्छ नि त आफ्नो दुःखमा त। अनि अब मान्छेले सहन खोज्यो भने सहन जे पनि सकिँदो रहेछ, अगाडि बढ्नलाई जहाँबाट पनि जस्तो खाडलबाट पनि निस्किन सकिँदो रहेछ, अगाडि बढ्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो। अनि दुःख पनि मलाई त्यही अब भने नि होइन, आफ्नो दुःख सबैभन्दा ठुलो हो त लाग्यो मलाई, लाग्छ होइन। तर त्यही अब यो हेर्दाखेरि चाहिँ अब यति यो चाहिँ प्रोत्साहन पनि दिने कुरा हो जस्तो चाहिँ लाग्यो मलाई चाहिँ। अब दुःखको एक्ज्याक्ट डेफिनेसन त कसरी भनौँ अब मैले नि जानिनँ त्यो चाहिँ।
करिश्माजीलाई भनौँ न, जस्तो अब तपाईँ एयर होस्टेस हुनुहुन्छ, तपाईँ कहिले कहिले अब एयरपोर्ट जाँदा पनि अलिकति ढिलो भए पनि आत्तिने पक्कै पनि हुन्छ, हरेक मान्छे हुन्छ होइन सामान्य। यो हेर्दाखेरि चाहिँ त्यो सानसानो कुरामा आत्तिएको त्यो जुन हामीलाई सोचिन्छ नि, त्यस्तो दुःख भन्ने कुरा आयो, तपाईँ चाहिँ कसरी लिनुभयो यसलाई चाहिँ?
अब त्यो एयरपोर्ट जाँदा ढिला भएर म दुःख चाहिँ हुँदिनँ होइन, टेन्सन चाहिँ हुन्छ।
होइन, कहिले कहिले हामी आत्तिन्छौँ नि।
हजुर मैले बुझेँ, यस्तो हो सलोनले भने जस्तो सबैको दुःख के अरे भोगाइ फरक फरक हुन्छ होइन। अब त्यो बाहेकको आजसम्म मलाई परेको चिज मलाई मेरो दुःख ठुलो हो जस्तो लाग्थ्यो क्या। तपाईँलाई थाहै छैन मलाई यहाँ कस्तो भएको छ भनेर त जसले पनि भनिन्छ, तपाईँ हामी सबैले भनिन्छ नि होइन। तर आफूभन्दा पनि माथि एउटा कोही मान्छेलाई अब हामीले त यो आज एउटा एपिसोड 1 मात्रै हेऱ्यौँ क्या, एकजना मान्छेको मात्र कथा सुन्यौँ नि त। अब यस्ता त अझ 6वटा एपिसोड छन् कि, त्यो 6वटामा यो टोटल 7जना मात्र होइन नि त यो सबै भोग्ने त, कति छन् कति छन् कि खोज्यो भने हरेक गल्लीमा हरेक ठाउँमा छन् कि यस्तो स्टोरीहरू। सो अघि सलोनले जुन भन्नुभयो नि, हामीले यो सुनेको भए हामीलाई त्यति इम्प्याक्ट पर्दैन थियो होला जति हामीलाई देखेर इम्प्याक्ट पऱ्यो भनेर के। सो अब आजसम्म मलाई दुःख पऱ्यो लागेको थियो, अब आज मैले जे चिज हेरेँ नि त्यो त अह लाइफ त यस्तो पनि हुँदो रहेछ कोही मान्छेको। हामी त जे जसरी बाँचिरहेछौँ यो त एकदमै सुखको हो क्या, हुन्छ नि, दुःख पर्छ तर योभन्दा ठुलो पनि छ रहेछ भन्ने चाहिँ भयो मलाई। अनि यसरी सबैको कहानी हुन्छ नि निकाल्दै जाने हो, सुन्दै जाने हो भने त कतिजना छन् क्या जसलाई मद्दत चाहिएको छ नि त होइन। सो आफूले सक्ने चाहिँ अरूलाई चाहिँ गर्नुपर्ने रहेछ है, उहाँलाई अलिकति भए पनि सहज हुन्छ भन्ने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यो त भयो, यो सिरिजका कुरा भयो होइन। थोरै तपाईँ एयर होस्टेस भएको भएर अहिले लेटेस्ट जुन घटना घट्यो यो ठ्याक्क मैले ठ्याक्कै दिमागमा आयो क्या, तपाईँ एज
यो कहाँबाट आइरहेछ? हजुर हजुर हजुर
लागिरहेको थियो मलाई आज भनेर।
एयर होस्टेस भएको कारणले भर्खर एउटा घटना घट्यो हिजो मात्र, किन नेपालमा यस्ता दुर्घटनाहरू भइरहेका छन्, वार्षिक रूपमा धेरै भइरहेको छ?
हजुर हजुर, यस्तो हो, अब नेपालमा मात्र नभनौँ, यो कस्तो हुन्छ भने हाम्रो त प्राय के भन्छ रोड एक्सिडेन्टहरू पनि कति हुन्छ कि, बाइक भन गाडी भन, अब कति आयो नि त अहिले बाढी यो के अरे गुल्टेको एन्ड अल। तर कस्तो हुन्छ भने त्यो चाहिँ अब हामीलाई कमन लाग्न थालेछ कि मान्छेले दिनदिनै सुन्दै आयो नि त। अब एयर क्रास कस्तो हुन्छ भने एउटा भयो भने पनि म्यासिभ हुन्छ नि त, धेरैजना पर्ने हुन्छ, त्यो कारणले चाहिँ हामीले चाहिँ कति सुनेको कति एक्सिडेन्ट भएको जस्तो लाग्ने हो। तर I think हाम्रो अब के भन्ने सेफेस्ट पनि यही नै हो, एयरलाइन नै हो सबैभन्दा सेफेस्ट नै हामीले यसलाई मान्छौँ भने कुनै एउटा एक्सिडेन्ट इन्सिडेन्ट हुँदाखेरि चाहिँ एकदमै ठुलो हुने भएको भएर चाहिँ नराम्रो लाग्ने हो, नहोस् भन्न चाहन्छु। किनकि हाम्रो नेपाल पनि कतिवटा कतिचोटिमा ब्ल्याक लिस्टमा पर्छ एन्ड अल हुन्छ, तर I think हाम्रो सेफ्टी सेक्युरिटी एकदमै राम्रो बनाउन जरुरी छ कि, किनकि अब मान्छे एकदमै छिटो भनेको पनि यो सेफेस्ट भनेको पनि यही भनेर चढ्छ नि त, मान्छेले वर्क गर्नुपर्छ। I think त्यो प्लेन चाहिँ मेन्टेनेन्सको लागि गइरहेको थियो, ह्याङ्गरमा थियो होइन, त्यतिखेर अब त्यत्रोजना पर्नुभयो, धन्न एकजना क्याप्टेन चाहिँ उहाँ चाहिँ अहिले सेफ हुनुहुन्छ होइन। त्यो एकदमै सोच्नु पर्ने थियो किनकि त्यत्रो जनाको लाइफ जोड्यो होइन, इभन फाइनेन्सियली पनि त्यो एयरलाइन्सलाई त घाटा भयो नि त, त्यो सबैजनाको सेफ्टी हेर्नुपर्ने थियो, केयरलेसनेस भएको हो कि जस्तो चाहिँ लाग्छ है मलाई।
तपाईँ अब तपाईँ त डेली जसो फ्लाइटमा हुनुहुन्छ होइन, यस्ता घटनाहरू हुँदाखेरि कतिको डर लाग्छ क्या?
हजुर हजुर, डर मलाई भन्दा बढी चाहिँ मेरो परिवारलाई लाग्छ, किनकि जुन बेला I think 5-6 years अगाडि पनि म जब भर्खर मेरो नाम निस्क्यो तब यस्तै एउटा कुनै क्र्यास भएको थियो, अनि मेरो मम्मी बाबाले चाहिँ गर्ने र यो काम जाने र भन्ने थियो कि। अब आज अहिले म ब्रेकमा छु बेबी भएर, अनि भर्खर पत्र मेरो एकजना नन्द उहाँको पनि नाम निस्केको छ, अनि उहाँ भर्खर जोइन गर्ने भर्खर यो कुरा आउँदाखेरि चाहिँ हामी सबैजनालाई तनाव छ कि एउटा सेफ छ र नेपाल के अरे नेपालको एयरलाइन्सहरू सेफ छ र, खास नेपालको मात्र नभएर एयरलाइन्सहरूको क्रास भयो भने ठुलै हुने हो होइन, तर सेफ त सेफ हो, तर मनमा अलिकति डर चाहिँ छ। पहिला चाहिँ मलाई डर लाग्दैन थियो, मेरो परिवारलाई डर लाग्थ्यो, अब चाहिँ म उड्न पऱ्यो भने चाहिँ मलाई ला घरमा मेरो छोरी छ परिवार छ भन्ने चाहिँ अब चाहिँ छ, अब चाहिँ डर छ मलाई कसरी जाने भनेर।
यो सलुजीलाई चाहिँ कतिको डर लाग्छ यस्ता घटनाहरू सुनिरहँदा? अब आफ्नी श्रीमती अब होइन डेली जसो फ्लाइट गर्नुहुन्छ।
हजुर मलाई चाहिँ कस्तो छ भने अभियसली अब मनमा अलिकति चिसो पस्ने भने जस्तो कुरा त भइ नै हाल्छ होइन, ओहो त हुन्छ। तर मलाई त्यस्तो डरै लागेर होइन तिमी अब गर्नै छोड, म त्यस्तो चाहिँ छैन। फेरि मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै त्यस्तो केही हुनेछ भने त्यो जसरी पनि भइदिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अब डरले आफूलाई रोकेर राख्नु चाहिँ हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि म डराएको छु जस्तो देखाउँदिनँ उसलाई, देखाउन चाहिँ डर त लागिहाल्छ।
ओके, अब छोरीको थोरै कुरा गरौँ न होइन, के छ अब अहिले त कति महिना पुग्यो?
2 महिना भनौँ। हजुर
अब छोरीले चाहिँ अस्ति कुरा पनि आइरहेको थियो, धेरै ठाउँमा आइ पनि रहेको छ न्युज, जन्मने बित्तिकै पैसा कमाउन थाल्यो होइन, यहाँ बुबाहरू अङ्कलहरू पनि बोल्नुहुन्छ होइन।
हजुर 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 हजुर
छोरीको कमाइ पनि, छोरीको कमाइले उसलाई हुने खर्च पुगिरहेको छ भन्ने कुराहरू पनि अस्ति हाम्रो सबै दाइले पनि बोल्नुभएको थियो होइन, के छ?
होइन, यो चाहिँ खास कस्तो चाहिँ छ भने यसमा चाहिँ अब एक किसिमको अब मैले यत्रो टाइम काम गरेँ, उसले पनि काम गरिरहेको छ, एउटा रिलेसन बनिसकेको छ। अनि त्यस पछाडि माया गरिदिने मान्छेहरू पनि धेरै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ छोरीको लागि भनेर कतिवटा चाहिने सामग्रीहरू उहाँहरूले चाहिँ एज अ गिफ्ट पनि दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि कतिवटा चिजहरू हामीलाई परेकै छैन क्या। फर इक्जाम्पल हिजो मैले फर्स्ट टाइम डाइपर किनेँ आफैले होइन, हो त्यस्तो चाहिँ भएको छ। अनि साथीहरूले पनि कस्तो हुन्छ भने अभियसली अब साथी सर्कल धेरै भएपछि के लिएर आउने त भन्दाखेरि ए यो लिएर आइज न पनि भनिदिन्छौँ कि हामी होइन। त्यो फलफुल बोकेर आएर न छोरीले खानु होइन, खाँदैन होइन, यस्तो लिएर आइज भनिदिन्छौँ, त्यो पनि भइरहेछ। अब उसको अब सँगसँगैको स्क्रिनको कुरा चाहिँ अब उसले अब मैले भन्दा अगाडि ऊ के अरे क्यामेराको अगाडि आयो पनि होइन। अनि
सबभन्दा पहिला डेब्यू त सान्विकाकै भयो क्या।
हो मेरो 6 महिना जस्तो कति थियो, उसले एकै महिनामा भ्याइदियो होइन। त्यो चाहिँ असम थिङ भनौँ न एउटा। अनि त्यो पनि त्यो चाहिँ त्यो एउटा चाहिँ कस्तो थियो भन्दाखेरि उसले पहिले नै अगाडि नै कन्ट्र्याक्टहरू भइसकेको थियो, अनि उसको त्यो ब्रान्डसँग त्यही अनुसारको कुराहरू पनि थियो।
फर्स्ट पारिश्रमिक चाहिँ कति थियो, कति भयो सान्विकाको?
यता मलाई थाहा छैन।
नभनौँ नभनौँ नभनौँ।
ए नभनौँ नभनौँ नभनौँ, त्यता नभनौँ, it was good enough.
सलुनजीको चाहिँ फर्स्ट पारिश्रमिक कति थियो? छोरीको पारिश्रमिक देख्दा
त्यो त मलाई थाहा छैन। अब हेर्नु, मेरो छोरीको फर्स्ट पारिश्रमिक कति थियो भनेर हामीलाई थाहा हुन्छ, त्यसले कहिले थाहा पाउँदैन होइन। मेरो मलाई कहिले थाहा पाउँदैन, ऊ ड्याडी मम्मीलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। अब त्यो 6 महिनाको बच्चा 2 महिनाको बच्चालाई के थाहा।
आफूलाई थाहा भएको चाहिँ कति छ?
मेरो फर्स्ट एकदमै भेरी फर्स्ट मलाई याद भएको चाहिँ मैले नाच होइन सभागृहमा पर्फर्म गर्दाखेरि चाहिँ 11,111 रुपियाँ ल्याएको थिएँ डान्स गरेर त्यो चाहिँ।
11,011। ओके, जस्तो अब यो अहिले जुन छ नि यो बच्चाहरूको कुरा हामीले बेला बेला समाचारहरूमा न्युज पनि सुन्छौँ कि यो बच्चाहरू यसरी फोटोहरू गर्नुहुन्न, सामाजिक सञ्जालमा ल्याउनु हुँदैन होइन।
हजुर
अब कतिको त हामीले विदेशतिर सुनेका छौँ, पछि गएर उनीहरूले मुद्दा समेत हालेको समेत हामीले सुनेका छौँ होइन।
ए हजुर
तपाईँहरूलाई त्यो जस्तो अस्ति रेखा थापाले पनि भन्नुभएको थियो, म चाहिँ यस्तरी बच्चाहरूलाई बाहिर ल्याउन चाहन्न, उनीहरूको एउटा आफ्नो बालापन छ, त्यसलाई म जिउन दिन चाहन्छु, म सामाजिक सञ्जालमा यसरी ल्याउन चाहन्न भनेर पब्लिसिटी गराउन चाहन्न भनेर, मेरो नामले उसको पब्लिसिटी गराउन चाहन्न भन्ने कुरा गर्नुभएको थियो।
के ए हजुर
तपाईँहरूको त अब सुरुमै फोटोसुट समेत भइसक्यो होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर। अब यो कस्तो भने फोटोसुटहरू गर्ने कुराहरू त यो चाहिँ अब अहिलेको ट्रेन्डमा त छ हेर्नु है, अहिलेको त यो ट्रेन्डमै पर्छ होइन। अब यो चलिरहेको गरिराख्ने कुरा पनि हो होइन, अहिले गरिरहेको चाहिँ हामीले पनि त्यही गरेको हो होइन। अब प्रेग्नेन्सीको सुट हुन्थ्यो होइन, अब कतिले गाली पनि गर्नुभयो कि के अरे पेट देखाएर फोटो खिच्छ, अब त्यो चलेछ हेर्नु होइन। हामीलाई पनि रहर लाग्यो चलेको कुरा होइन, हामीलाई पनि चलेको गीतमा नाच्न मन लाग्यो टिकटकमा भने जस्तै हो कि यो होइन। अनि त्यही हो। अब बच्चाको सुट पनि कस्तो भन्दाखेरि अब छोरीको फोटोसुटको कुरामा चाहिँ त्यो न्युबर्न सुट भनेर एउटा प्रपर हुने नै रहेछ। हामीले पनि छोरी भएपछि थाहा पायौँ, अनि हामीलाई उहाँहरूले खबर गर्नु पनि भयो, न्युबर्न सुट गर्छ हामीले चाहिँ यसरी गर्छ अरे, उहाँहरूले सबै चिजहरू देखाउनु भयो। त्यस पछाडि गुड आइडिया जस्तो पनि लाग्यो, किनभने भोलिको दिनमा मेरो छोरी सानो हुँदाखेरि मलाई पनि त अहिले म मेरो बच्चा बेलाको फोटो त हेर्छु त होइन, म अफेन्ड हुन्न नि त, मेरो फोटो किन खिचिस् भन्छु त अब म ड्याडी मम्मीलाई, ओ यार म बच्चामा यस्तो थिएँ है, अहिले म यस्तो भएँ है हुन्छ नि त।
एक्ज्याक्टली।
हामीले त्यही फोटोसुट गरे हो। अब अर्को चाहिँ अब बाँकी सबै कुराहरू चाहिँ अब जुन सोसियल मिडियामा बेला बेलामा अब कहिले मम्मीले हालिदिनुहुन्छ होला, उसले हाल्छ मैले हाल्छु हुन्छ नि, त्यसको लागि अब के गर्ने हेर्नु, बस्ने परिवार त यस्तै हो।
सबैजना
सो सरी।
त्यसमा म के भन्न चाहन्छु भने अब मुद्दै त नहाल्ला होइन छोरीले होइन। अब सिम्पल भाषामा भन्नुपर्दा कस्तो भने आफ्नो चोइस हो। हामीलाई हाम्रो अब त्यत्रो छोरी पाएको छ, अब नहाल्नु कस्तो खुसी लागिरहेछ होइन। अब हालेर अब अहिलेसम्म त बोल्न सक्दैन, के भन्न सक्दैन, भरे गएर मम्मा बाबा नहाल्नु भन्यो भने नहालौँला, त्यो छुट्टै छ। अब उहाँले भन्नुभयो नि बच्चा बेलाको फोटो हेर्दा, इभन मेरो मम्मी बाबा पहिला फोटो स्टुडियो हुन्थ्यो मेरो मम्मी बाबाको, मेरो बच्चा बेलाको फोटो एकदमै धेरै छ कि। पहिलाको जमाना के थियो, फोटो धुलाउने जमाना थियो नि त, त्यही भएर फोटो धुलाइन्थ्यो, एल्बममा हुन्छ। अहिले फोटो धुलाउने चलन छैन, अहिले सबै चिज सोसियल मिडियामा हुन्छ। भरे पर्सि गएर मेरो छोरीले मेरो फोटो के भन्ने फेसबुक इन्स्टामा हेर्ने त हो नि त, कहाँ हाल्ने त म?
त्यतिखेर फेसबुक इन्स्टाग्राम भने फेरि त्यो अर्कै होइन, ओल्ड थिङ भइसक्छ होइन।
एल्बम जस्तो हुन्छ त्यो होइन, त्यो हाल्ने कहाँ त?
त्यही हुन्छ जस्तो लाग्छ मलाई।
फोटो हाल्नु त नर्मल कुरा भए, त्यो त एउटा मेमोरी पनि हो होइन।
हजुर हजुर,
तर सामाजिक सञ्जालमा धेरै त्यो एउटा गरेर उनीहरूको पनि एउटा अधिकारको कुरा हुन्छ भन्ने चाहिँ।
ए
त्यो यस्तो भन्छु म, त्यसलाई चाहिँ के भन्छु भने म भन्छु ल, त्यो चाहिँ यस्तो हो। I think जसले पनि फ्यामिलीमा एउटा बेबी भइसकेपछि या बेबीको मात्र नभएर होइन आफ्नो फ्यामिलीको पोस्ट सबैले गरिन्छ कि अलिकति एक्सपोजर के भयो, बस्ने फ्यामिली सबैको टिकटकहरू भाइरल हुने, सबैको भिडियो रिल्सहरू भाइरल हुने, त्यो कारणले गर्दाखेरि चाहिँ ए यिनीहरूले कति धेरै हालेको कस्तो गरेको भन्ने भएको होला, त्यो म मान्छु होइन। तर भरे अर्कोको बच्चा पनि फेमस हुन्थ्यो भने उसको पनि त्यसरी नै हुन्थ्यो होइन। र हामीले त अरू नर्मल फ्यामिलीले जसरी आफ्नो बच्चाको फोटो हाल्नुहुन्छ, जसरी भिडियो हाल्नुहुन्छ, हामीले पनि त्यही नै गरे हो कि। अब त्यो चिजलाई ठुलो बनाउन जरुरी छ जस्तै लाग्दैन कि मलाई चाहिँ। अब भोलि उसको हक खोज्छ होइन नहाल्नु भन्छ भने नहालौँला
अनि अब तपाईँले अब यसमा रिलेट गरेर जुन उसले त्यो अब त्यो हाम्रो ब्रान्डको कुरा छ त्यसलाई तपाईँले रिलेट गर्न खोज्नु भएको हो भने चाहिँ त्यसको भिडियो हेर्नु, हाम्रो छोरीको फेस पनि देखाएको छैन त्यसमा, ढुक्क हुनुहोस्।
होइन। अब इभन होइन प्रडक्ट
फेस पनि छैन कि खुट्टा देखेछ, हात देखेछ क्या हो।
होइन मैले भन्न खोजेको अब ठिक छ, अब ब्रान्ड त्यसरी नै आयो, मलाई पनि काम त्यसरी नै आयो। भोलि छोरीले यसो गरेछ भन्ने बाटो पनि भयो होइन। युज होइन कि युज ल ल गरेको अरे युज के भयो त, मेरै बच्चा हो गरेँ के भयो त, होइन र होइन त्यत्रो पाएको त त्यत्रो गरेको गऱ्यो होला युज, त्यो युज गरेर भन्न मिल्छ। अब म सलन सँगसँगै हिँडेँ, उहाँसँग मैले भिडियो हालेँ, मैले बुढा युज गरे भयो त भ्यू र लाइकको लागि, त्यो त भएन नि त। त्यसरी भन्नु चाहिँ मिल्दैन कि गाली गर्नुहोस् तर मेरो छोरीलाई गाली नगर्नुहोस्, त्यति हो।
ओके, अब अन्तिममा छौँ हामी होइन, जस्तो अघि सलोनजीले भन्नुभयो कि मेरो रहर छ त म गर्छु भन्नुभयो नि, जुन के के रहर छ अब पुरा गर्न बाँकी के के मन लागेको छ?
छोरीको लागि त्यो त अब कस्तो हुन्छ नि, त्यो हेर्नु मन त अब सबै के अरे जे जति पनि सकिन्छ होइन, हुन्छ संसारमा अभाइलेबल छ, त्यो सबै दिउँ नै रहर लाग्छ हेर्नु होइन, तर सकिँदैन। तर जति कस्तो हो नि समय अनुसार एउटा मेरो रहर भनेको चाहिँ एउटा उसले राम्रो एजुकेसन पाओस् होइन, त्यो एउटा मेरो रहर छ त्यो चाहिँ होइन। मैले भन्दा अझ बेटर एउटा लाइफ उसले बाँच्न पाओस्, त्यो एउटा रहर छ। अनि ठुलो भए पछाडि मैले उसलाई जसरी माया गरेको छु उसले नि मलाई त्यसरी नै माया गर्ने खालको एउटा फादर फिगर चाहिँ हुन पाऊँ, त्यो एउटा रहर छ। अनि
ओके, अब के छ मातापिता भइसकेपछिको जिन्दगी होइन, भर्खर 2 महिना भएको छ, कसरी चलिरहेको छ, कस्तो हुँदो रहेछ?
निन्द्रा पुगेको छैन।
इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ, जस इन्ट्रेस्टिङ छ यो लाइफ चाहिँ हो।
सुत्न कतिको पाउनुहुन्छ मेन कुरा रात?
नयाँ नयाँ चिजहरू छन् अनि इन्ट्रेस्टिङ छ अहिलेसम्म।
ओके, हस्, अब अन्तिममा हामी छौँ। अब यो भदौ 2 गतेबाट रिलिज हुँदैछ भन, युट्युबमा पनि आउला, टेलिभिजनमा पनि आउँछ। के भन्नुहुन्छ सलिना र आर्यनको यो काम आज हेर्नुभयो होइन, अब दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई अब जस एकदमै राम्रो इनिसिएट गर्नुभएको छ, त्यसको लागि अल the very best पनि भन्न चाहन्छु, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि यो त सिजन 1 हो, आज एपिसोड 1 मात्रै हेरेका छौँ, बाँकी 7वटा एपिसोड आउँदैछ, त्योभन्दा पछाडि अर्को सिजन पनि गर्नुहोस् भन्न चाहन्छु। भने स्पेसली सबैजना अडियन्सहरूलाई चाहिँ जुन भदौ 2 गतेबाट ओएसआरको प्लेटफर्मबाट, ओएसआर डिजिटलको युट्युबबाट चाहिँ हाम्रो यो टेलिकास्ट हुँदैछ। अनि त्यस पछाडि एभ्री विक गरेर 7वटा आउँदैछ, एकचोटि हेरिदिनु होला, यो हेर्नै पर्ने चिज पनि छ, हेरिदिनु होला भन्न चाहन्छु। अनि आफूले सकेको हेल्प पनि गरिदिनु होला भन्न चाहन्छु।
सेम सलिना र आर्यनलाई चाहिँ बेस्ट विसेस है फर्स्ट अफ अल। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने अडियन्सलाई चाहिँ हलमै आएर हेर्नु जरुरी छैन, सबै चिज युट्युबमै आउँछ। अनि आफ्नो सर्टेन टाइम, धेरै लामो पनि छैन यो होइन, लेन्दी पनि छैन, सर्टेन टाइम छुट्याएर उहाँले बनाए जस्तो हेर्नै पर्नेवाला छ। हामीलाई कतिपय चिजहरू मनमा छुने खालकै छ कि। अनि यो त एउटा स्टोरी हो, यसरी एभ्री विक सातैवटा एपिसोडहरू आउँछ, हेरिदिनु। अनि प्लिज सहयोग पनि गरिदिनु, आफूले सकेको जति सक्नुहुन्छ थोरै धेरै प्लिज सहयोग चाहिँ गरिदिनु, त्यति हो।
ओके, हस्, समय दिनुभयो, धन्यवाद दुवैजनालाई र छोरीलाई पनि हाम्रो तर्फबाट माया सुनाइदिनु।
ए हस्, thank you.
Thank you, thank.